लास्टै डह्रो रहेछ है मान्छे।
डह्रो?
अँ। यता फर्केर भन न।
सासले मात्र, सास मात्र फेरिरहेको छु म।
अब चाहिँ सासमा त अलिअलि अलिअलि बाँचेको छ। आमा, पसिना त डह्रो, लास्टै डह्रो रहेछ है मान्छे।
डह्रो?
अँ।
मान्छेको सासले मात्र, सास मात्र फेरिरहेको छु म।
यता फर्केर भन न। अब चाहिँ सासमा त अलिअलि अलिअलि बाँचेको छ। आमा, पसिना त डह्रो। हाम्रो भाइ छैनन् घरमा। कुदायो, कुदायो। यो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो सोमबार। आज चाहिँ हामी लङ राइड खासै जाँदैनौँ। तपाईँको लगभग जाँतेको पहाडतिर हुँदै यता मङ्गलबारेतिरबाट आइन्छ जस्तो छ आज। अब आज हामी चाहिँ राइडरहरू दुईजना तिनजना हुनेवाला छौँ। हाम्रो एउटा वकिल भाइ पनि आउनेछ, वकिल कुरुम्बाङ। यता चाहिँ सबैभन्दा ह्यान्डसम मान्छे हो। यता हेर त, यता हेरौँ न।
दाइ वकिल कुरुम्बाङ।
कुरुम्बाङ।
हो र?
हो। तिमी दाजुभाइ भयो के हो? फेरि हो के हेरौँ न।
दाइ वकिल कुरुम्बाङ।
कुरुम्बाङ।
हो र?
हो। तिमी दाजुभाइ भयो के हो? फेरि हो के?
दाजुभाइको के भन्ने तिमीलाई त यार?
थाहै छैन, चिनजान छैन। त्यस्तो कहाँ ब्रेकमा त साइकल लगाएको नि? ए,
यस्तोमा तारमा क्या, तारमा खेलाउनु पर्छ नि त।
ए, फेरि तिम्रो ब्रेक चिप्लेर काम छैन है साथी। अब अहिले लगभग लगभग 6 बज्न आँट्यो। वकिल कुरुम्बाङ अलिक ढिलो गर्दैछ साथी। अब नयाँ हो, आजदेखि हामीसँग जोइन भएको छ। उसले नयाँ साइकल किनेको छ, जिटिएको मार्लिन 4। हेरौँ आज कति कुदाउँछ उसले। हामी त बबालै कुदाउँछौँ, थाहै छ तपाईँहरूलाई। चोदर चोदर। के हो, लास्टै ह्यान्डसम रहेछ त सञ्जय ब्रोलाई त आज यार।
अलिअलिमा ह्यान्डसमै छु नि त।
आज फेरि अन्जानीमा दाजुभाइ भेट भइरहेको।
हाम्रो दाजुभाइ होइन।
यता फेरि दुईजना चाहिँ कुरुम्बाङ कुरुम्बाङ हो है साथीहरू। आज चाहिँ हाम्रो चाहिँ उहाँ चाहिँ भाइ चाहिँ वकिल लिम्बू चाहिँ नयाँ।
यो पानीले मुख धुँदा हुन्छ?
कतिको साह्रो भयो भाइ?
मलाई?
अँ।
साह्रो हुन्थ्यो, एक्लै आएको हो त चार ठाउँ पाँच ठाउँ, तर साथीहरू जलाललाई यहाँसम्म आइपुग्यो नबिसाइ।
तर 10-11 किलोमिटर नबिसाइ हानेकै हो नि केटाले। उकालो उकालो छ यार, नयाँ मान्छे।
आएको म यसरी।
11 किलोमिटर छ यहाँ ठ्याक्कै। हानेकै हो साथी हो, यतिको चाहिँ उसले पछि भविष्यमा के न के गर्छ। साइकल बवाल छ यता हाम्रो।
स्ट्रेस फ्री भयो नयाँ आएको।
अब यस्तो भएछ स्ट्रेस त धेरै फ्री भइहाल्छ नि। फिजिकल एक्सर्साइज पनि हुन्छ, दिमागी पनि हुन्छ। साइकल चलाउँदा भनेको खुट्टादेखि दिमागसम्म चल्छ क्या।
अँ रहेछ।
अँ।
ए, खुट्टा कन्कन लगाएर यस्तो मात्र अनि।
अँ, अनि माथि दिमागसम्म चल्छ क्या।
हैरान भयो यार।
अनि यो त अनि साइकल भन्दा विश्वकै सेकेन्ड नम्बर आउँछ नि त एक्सर्साइजमा। स्विमिङ फर्स्ट हो, सेकेन्डमा यो हो। स्विमिङ गर्दा पनि त्यो खुट्टादेखि दिमाग, हात सबै चल्छ मान्छे।
पछाडि त साइक्लिङ हो।
अँ, साइक्लिङै हो। अहिले जिम सिम गर्ने हुन्छ जबरजस्तीको मात्रै हो होइन। यो चाहिँ एकदम वातावरण मैत्री पनि हुन्छ, रमाइलो हुन्छ। कहाँ पुग्यो ह्यान्डसम? मुख नधोइ आएको थियो क्या बिहान बिहानै?
अलिक चिसो लागे जस्तो भयो कि, अलिक फोहोर लागेर।
आमा, कडा, कडा, कडा। बिस्तारै आउँदैछ। उसको भनाइ चाहिँ एक्लै आएको भए 10 चोटि बसिसक्थ्यो अरे। तर हामीसँग चाहिँ अब बिस्तारै केटोलाई हौसला दिँदै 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 ल्याएर आयो। यो सञ्जयको हेलमेट छैन त नि आज? थाहै छैन त माग्री। साइकल कुदाउँदा कहाँ हेलमेट बिना कुदाएको नि? फर्स्ट सेफ्टी होइन त नि। यो मान्छे अलिक फटा छ है, फटा छ साथी हो। सञ्जय ब्रो अलिक फटा छ है। यो के के आयो माल? अदुवा सदुवा परौठा सबै माल रहेछ त यार। ठिक छ यो चाहिँ व्यापार चाहिँ। प्याज। होइन, होइन, होइन। साह्रै बेलामा पछाडि गियरहरू घटाउ।
यो बोल्ने चाहिँ त्यही मान्छे होला होइन?
अँ, रेकर्ड गरेर दिँदैछ केटाले, ठाडा पऱ्यो दिँदैछ त हौ।
म त फुलमा हानिरहेको छु यार भाइ।
मेरो फुलै त छ नि, टूमा होला मेरो। म अघि नै टूमै आएको।
ओहो आखिर आफै गियर चेन्ज हुँदैछ त, के भयो? अलिकति घटाइदिउँ, साइकललाई साह्रै प्रेसर पर्छ। किन मरिमेट्नु होइन, यत्रो गियर हाई हुने। अगाडि हिँड्नु त अलिक भिडियो देखाउनु पऱ्यो नि तिमीलाई पनि। यो जातेमा चाहिँ जति आयो त्यति रमाइलो हुन्छ हो, कहिले वाक्क लाग्ने ठाउँ चाहिँ। जति आए पनि आइरहँ जस्तो छ। एट हाम्रो च्वाचे भर्खर ढल्दैछ यार, केटा लगेर सेक्का पोली हुन्छ होला हौ। हिँड हिँड ओके, अलिक हाई गियर न उडाउनु पर्छ यहाँ त। अलिक पेला रेस ले सञ्जय, रेस ल, रेस रेस रेस। गयो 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 गयो। हो भएन केटाको रेस यार। पर हेरेर, पर अगाडि हेरेर। ए यो मान्छे त के हो? ओहो एउटा रेस लिनै सकेन यार। छ्या। अगाडि बढ। ल ल ल ल ल बढायो। केटाको रेस यति नै हो, सक्दैन छ केटाहरू यार। ओहो एउटा हात छोडेर कुदाउनु फेरि मोबाइल। यो चाहिँ मदन भण्डारी हाइवे हो। कुद्यो कान्छा, कुद्यो कुद्यो, उडायो। हो त्यो त्यो दादालाई भेट्यो। यस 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 हेर्नु त अनि बाबा जित्यो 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 जित्यो। आमा फुचेर जित्यो त अनि लेडिज साइकल जित्यो। ल त्यो अगाडि दाइलाई पनि जित। ल ल ल ल ल यो भाइ पो बवालको दादा हौ। जित्यो जित्यो। अँ त्यो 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 आमा उडायो भाइले उडायो। श्री सरस्वती महावीर पढ्दो थियो भाइ। कुदायो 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 कुदायो, गल्यो। उडाउ उडाउ उडाउ, गल्यो फुच्चे। अब चाहिँ सकेन कान्छो। अगाडि दाजुलाई भेट। यसरी कुदाउने साइकल हेर, यसरी सकेन नि भाइले कहाँ गियरवाला साइकल र लेडिज कहाँ मिल्छ हो। तर यसले त पेलेकै हो। कुद कुद कुद। ओ हो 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 हो, के गलेर फाक भइसक्यो के हो? ओह्रालो छ फेरि, पानी भरि छ माथि ओह्रालो छ होइन। अलिक कन्ट्रोल र ब्रेकमा अलिक राम्रो गर। हिँड हिँड हिँड, गयो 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 गयो। वकिल ब्रो दुइटै हातमा अगाडि बढ भाइ, त्यो ओह्रालो हुँदैन है, त्यसो नछोड। ओहो जम्मै फुल अब चाहिँ। आमा यस्तो मजा आउँछ यार। ओहो उडायो केटाहरू, उडायो अब चाहिँ, उडायो उडायो उडायो। हिँड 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 हिँड, अलि स्पिड दाबा केटा हो। केटाहरूले पेलै सक्दैन यार। गाडी आयो। ओ कालो हान्छ नि, हाई गियर हान्छ नि। ओइ ओहै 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 हो मामा, केटाहरू खै हौ। आयो आयो आयो, वकिल ब्रो आउँदैछ कि छैन हौ? ल्यायो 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 यार, नछोडो नछोडो, टाउको अगाडि, अलि अगाडि निहुर हो, अझै अगाडि निहुर, अगाडि। आयो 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 हो, बास निकाल्नु त यार, बवाल छ यार केटो। हान्यो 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 हान्यो, जाऊ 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 जाऊ, हेर तिमी हिँड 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 दापाल भाइ। उडायो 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 उडायो। यो बाटो पिच भएर साह्रै राम्रो भयो यार, नत्र यो बाटो हामी पहिला हिलै धुलो हिलै हिलो हिँडेको हो। यो गाई हो कि गोरु हो? गाई रहेछ। पछाडि गएर अलिक बडो भयो भने कुदाउन, यहाँ सजिलो छ, त्यसो उकालो छैन। हो लु दाबा दाबो भाइ, मुनि होइन, पर हेर, पर अगाडि हेर, घर त उता हेर्नु छैन। केटो त आज हानेकै हो, पर हानेको केटाले टाक्छ खाएको छैन। यस्तो मेरो जस्तो सिरा छिर्नुपर्छ कि, अनि यही लाँदा हुन्छ, लाज लाग्ने भित्रबाट लाँदा हुन्छ। दौडा त सही भएछ है दाजु।
त्यहाँ कति आउँछ करायो भने लास्ट गरेको बेला कति आउँछ। माया यो बाटो त लाइफमा झनै झनै अब 50 पुग्यो होला सायद बाटो। बुलबुटे रानी। कता लानु हो भाइ? ए माथिल्लो बाटो हो। बजारको ठाउँमा आइपुग्यौँ फाइनली हामी चाहिँ। केटोले कुदाउँदैछ, त्यो राम्रै कुदाएको केटाले। अब यसको यति लामो त फर्स्ट टाइम हो नि त, उसले 4-5 किलोमिटरभन्दा एक दुई हप्ता खास कुदाएको थिएन। चाहिँ यो कुदाएकै मान्नुपर्छ हामीले। सही हो, सही हो। केटाले दिएको त्यही छ। साथी त पहिला जोडिन भेटेको रहेछ त हौ, पावर त खतरा रहेछ नि। के हो अनि गोरु धपाएको हट हट हो भन्छ त माग्री। कता हो आज केटाले यार मेचा खाने मान्छे के हो जानु होला नि। जिस्किने बानी हो। यो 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 यही हो।
के हो?
अनि यहाँ सामान आएको छ। यस। माया नमार यो मायालुलाई नजर। भित्रभित्र दामी फिचर रहेछ नि बाटो त।
उताबाट उताबाट हो जाने।
हिँड न यता जता पुगिन्छ होला नि त। तिमीलाई थाहा छ नि होइन?
थाहा भएन।
होला त्यसै पुगिँदैछ, पुगिन्छ होला।
जाँदै जान्छ यो बाटो सिधै।
ल धन्यवाद।
पुल निस्किन्छ।
पुलै होला। अलिक बोल्ने तरिका बोल न दिदी, जाँदै जान्छ यता भन, जाँदै जान्छ यता।
त्यही नै हो।
केटालाई मकै त मागेर कति कालो हो यो, युरिया लाएरै होला जहाँ होला नि। यो गाउँतिर चाहिँ एउटा ससुराली बनाउनु पर्ने रहेछ यार पहिल्यै, काम बिग्रियो नि। सब्जी त हिउँदो बर्खा हुन्छ यता, सब्जी त हिउँदो बर्खा हुन्छ यता।
है।
भन्ने ठाउँमा आइपुग्यौँ हामी। यसो बस्नु केटा आयो एकछिन, यसै रोक हो, यसै रोकौँ। अब एउटा टिकटक बनाउँछ एक दुईवटा यहाँ दामी पारामा। बस अब एकछिन, धेरै कुद्नु पनि हुँदैन। हामी आउँदा आउँदै यो सेरुवा खोला भन्ने ठाउँमा आइपुग्यौँ।
नै सेरो होइन, यसलाई चाहिँ मोरङ्गी खोला।
के ए मोरङ्गी, उहाँ त सेरुवा कि के ल्याएको थियो र नि?
त्यो चाहिँ खेरुवा।
ए खेरुवा चाहिँ हो।
यो चाहिँ मोरङ्गी खोला।
ए यो चाहिँ मोरङ्गी खोला।
यो चाहिँ माथिल्लो पुल जाँतेको।
यो डाँडाभित्र हामी खुब हिँडेको यता माथि माथि होइन। यो हामी नघुमेको लगभग ठाउँै छैन साथी हो।
अब हामी ऊ यो रुख जस्तो देखिँदैन, उयो सिङ्गल रुख भएको त्यहाँ जाने है अब।
अहिले जाउँ न जाउँ, सकिहाल्छ नि। केटालाई त्यो भ्यू टावरको उकालो हान्नु लाउनुपर्छ त्यहाँदेखि। लु दाइ काम छैन अब चाहिँ ओह्रालो।
उयो बादलहरू कटेर जानुपर्छ अब आज।
ठिक छ, त्यो भएर गइहालिन्छ नि। हामी यो त होइन, यो त धेरै डाँडा काटेको हामी, मैले दुई चारवटा होइन, 9-10वटा।
यस्तो गोरेटो बाटो कुदाउनु मन लागेको छ हौ, यस्तो गोरेटोहरू हुन्छ नि, सही हुन्छ नि यो गोरेटो, ओह्रालो आउँदा चाहिँ दामी हुन्छ क्या।
हुन्छ नि। त्यस्तोमा ओह्रालो त फेरि ब्रेकको लेभल मिलाउनुपर्छ नि, अगाडि पछाडि धेरै, फेरि एकैताल अगाडि पनि लाने फेरि पल्टिन्छ नि फेरि। यो स्कुटीभन्दा खतरा लाग्छ होइन यसको ब्रेक?
यसको लाग्छ नि दामी लाग्छ।
लाग्छ नि, बाबा लाग्छ।
अनि हाइड्रोलिक हो नि त हौ,
हाइड्रोलिकको कडा छैन। आज फर्स्ट एक्सपिरियन्स यतिको लामो कस्तो भयो?
ओभर राम्रो भइरहेछ, एकदम रिफ्रेस फिल भइरहेछ होइन।
रिफ्रेस भइरहेछ,
कति टेन्सन लिने व्यवहारको।
आनन्द हुन्छ है। अरू साथीलाई पनि के भन्ने हो त नि? यसो साइकल किन्न सुझाव दिने हो कि नकिन भन्ने हो कि?
म त स्पेसली व्यापारीहरूलाई चाहिँ भन्छु है, स्पेसली व्यापारीहरूलाई चाहिँ साइकल एकदम मोस्ट इम्पोर्टेन्ट हो।
यता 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 हेर, यता हेर। रहेछ, कुदाउनुपर्छ भन्ने सल्लाह।
हप्तामा एक दिन चाहिँ भनेर कुदाउनुपर्छ, सल्लाह हुनुपर्छ, स्ट्रेस फ्री हुनको लागि नै हो क्या यो चाहिँ एक्सर्साइज, फिजिकल एक्सर्साइज पनि हो।
हो, फिजिकल एक्सर्साइज पनि हुन्छ, अनि त्यो
त्यो दिनलाई वान डे चाहिँ विकली।
हान्नुपर्ने रहेछ होइन।
एलन मस्कले त लिइरहेछ साइकल भने हामीले नलिने के?
अहिले चाहिँ सही आयो यार कुरा, खतरा। यो चाहिँ लास्ट भाइरल हुनेवाला छ।
भाइरल त होइन, भाइरल
एलन मस्कले पनि साइकल लिएको छ भनेपछि अब संसारको सबै मान्छे चढ्नु पऱ्यो नि त, ऊ पनि धनी मान्छेमा पर्छ, विश्वकै नम्बर 1।
धनीमा होइन हौ,
जिटिए मार्लिन फोर्ड बबाल साइकल लिएको छ केटोले, ए टक्कसँगले
1/8 को हो,
1 बाई
32 हो।
बबाल छ। अहिले सुरु बिगिनरमा त्यस्तो महँगो साइकल 1 लाख 2 लाख 3 लाखको चढ्नुपर्छ भन्ने छैन। सुरुमा त 30 35 40 हजार 50 हजारमा पनि राम्रो राम्रो साइकल आउँछ अहिले चाहिँ। त्यो लिएर चलाएर पछि आफूलाई अलिकति बानी पर्दै गएपछि बिस्तारै महँगो साइकल लिने हो साथी हो। ल यस्तै छ, हामी चाहिँ घुम्दैछौँ बिहान बिहानै। अब यिनीहरू यो कति घुम्छ हो भन्छ होला, घुम्नु पनि पर्छ होइन कहिलेकाहीँ।
बढी हुँदैन हौ दाइ।
हाम्रो काका आउँदै हुनुहुन्छ, बाटो छोडिदेऊ काका, ऊ भारी छ, फेरि काका लड्नुहुन्छ गाह्रो हुन्छ।
अनि पसिना निस्किएको छ, पसिना निस्किएपछि त अनि पानी त लिनु परेन, पसिना बाहिर फालेपछि पानी फेरि लिनु पऱ्यो नि त, फेरि अनि त निस्किन्छ नि।
हाम्रो लागि छैनन् घरमा, कुदायो कुदायो हान्दैछ उकालो केटाले। केरुङ दाजु अहिले अफिसतिर होला, भाउजू दोकानमा होला। हामी योबाट आयौँ। सञ्जय ब्रो आयो, हान्यो हान्यो आयो, उकालो हान्यो। यो ट्रेल राम्रो छ क्या अहिले, नयाँ ट्रेल हो नि त। कुदाउँदैछ केटाहरूले यार। हो कुदायो कुदायो कुदायो।
ल ल ल ल, नाइस ट्राई, नाइस ट्राई, ल नाइस नाइस, चढाउँ है चढाउँ है।
यो अहिले ठ्याक्कै जाँतेको भ्यू टावरको मुनि आइपुग्यौँ। साइकल यहाँ सुतिरहेछ। अनि हाम्रो ह्यान्डसम केटो आजको न्यू मेन, तर कडा मान्छे यार।
लास्टै डह्रो रहेछ है मान्छे।
डह्रो?
यता फर्केर भन न।
सासले मात्र, सास मात्र फेरिरहेको छु म।
अब चाहिँ सासमा चाहिँ अलिअलि अलिअलि बाँचेको छ। आमा, पसिना त डह्रो आएछ त हौ।
अनि यस्तो उकालो सुरुमा छाक पेलाएर
पसिना। यो त होइन, यो अब यो बेसिक मात्रै हो यो चाहिँ।
सुरुमा त कम्ता फुर्काएर मजा आउँछ भन्ने लिएर आएर अहिले त काम उकालो उकालो ऊ त डाँडा पुग्ने अरे।
यो माथि डाँडा पुग्ने। त्यहाँदेखि चाहिँ अब आज बेसिक यति नै हो।
डाँडा होइन?
अनि त्यहाँदेखि पछाडि अलिकति
अरू यस्तो यस्तो डाँडाहरू 100वटा अनि काट्नुपर्छ।
यस्तो डाँडा त हाम्रो पाला 100वटा काट्नुपर्छ पछि पछि। यो चाहिँ बेसिक अहिले ट्रेनिङ हो। अब त्यहाँदेखि डिप्लोमा हुन्छ, त्यहाँदेखि एडभान्स हुन्छ। एडभान्स चाहिँ लगभग गर्नु 2-3 महिना जति लाग्छ। जस सोचे जस्तो सजिलो रहेछ होइन?
अहिले बेसिकमा अँ, सोचे जस्तै भइरहेछ।
जस रमाइलो भइरहेछ नि त।
यसरी निस्केको थिएन।
जिन्दगीमा फर्स्ट टाइम हो यति साह्रो निस्केको।
साइकलबाट चाहिँ निस्किँदैछ।
पसिना त रातो न रातो अनुहार भएर केटाको। ठिक छ, ठिक छ। अब हामी उहाँ पुग्छौँ, अब धेरै जाँदैनौँ हामी।
ब्लड सर्कुलेसन पनि राम्रो हुन्छ।
अब यो मुटु, त्यो मुटु र फोक्सो एकदम यो चल्छ नि त, हेल्दी हुन्छ क्या त्यो भएर। ल हिँड्नु भयो बिस्तारै।
लाग्यो ल।
ल ल, ठिक छ। केटोले तर आज बबालै हानेको हो, यत्तिको बेसिक नयाँ अब हानेको हो नि केटाले। ल अब हामी यो माथि पुग्नेछौँ, त्यो माथि भ्यू टावरमा, अनि एकछिन टिकटक सिकटक बनाउँछौँ। अनि ओह्रालो त गइके गइ लगभग आधी घन्टा पनि लाग्दैन। ए, यसो गीत नबजाउनु हौ। यहाँ केटो मजाले गीत गाउँदै पुरा चिलमा जाँदैछ। हेट, रमाइलो छ। ल भिडियो अब माथि खिचौँ होला। ल जाउँ, अब हामी यहाँ माथि पुगेर आइहाल्छौँ है। फुल हौ भने। हिँड न, अलिक स्पिड हिँड न। ठिक्क कन्ट्रोल गर्न सक्दैन हिँड है, सक्दैन भने बिस्तारै ब्रेक हान्छ। केटोलाई डाउनहिल हान्नु बडा साह्रो छ नि फेरि, हात दुखेर। माया, केटो त कति छिटो उड्यो हो। उता, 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 उता। अँ, सिधै। ओह्रालो, ओह्रालो। भाइ, नयाँ छ। यसलाई बिस्तारै लानु पऱ्यो नि त। हामी त यहाँ त गोटो भेट। बुढा जस्तै हुन्छ यो ठाउँमा त। हिँड, हिँड, हिँड्यो। हिँड, हिँड, सन्जय, हिँड। एकपल्ट सन्जय, तिमी कुदाइ देखाइदेऊ त ओह्रालोमा, कसरी कुदाउनुपर्छ भने दाइलाई। कुदाइ देखाइदेऊ, हो, त्यो। ए, ढुङ्गा चाहिँ नजिक यता आउन मान्छे। कन्ट्रोल गर्न सक्दैन के हो? छोड, छोड, ब्रेक नहानेको नि यसमा, नडराउनु यसमा। अलिक चाक उठाएर कुद। चाक अलिक हल्का उठाएर साह्रो ठुलो भने। यसरी। खास कुद्ने यसरी हो, यसरी हो क्या, यसरी, यसरी। यसरी हो क्या? ओहो, उइ। यसरी कुद्ने हो नि त ओह्रालोमा, भाइ डराएर यार। ए माथि। लडिँदैन।
तिनटा चिया बनाउनु त।
रातो चिया बनाऊ म। होइन, होइन, ब्रेक नहाने सुइँ अब चाहिँ।
आएको दुःख सबै बिर्स्याएर अब यस्तो आनन्द आउँछ है। हिँडाले उठाउँदैछ। ओह्रालोमा साह्रै मजा आउँछ यार। ओह्रालो पनि ओह्रालो चाहिँ जति कुदाए पनि चित्त बुझ्दैन यार, पुरा पुरै गर्नुपर्छ। हावाले हान्छ त्यस्तै सो न न न न न न गर्दैछ। जिन्दगी बिताउँदै माया लौ भनी छैन दौतारी। लोइ लोइ हिँड्छ आएन, यो त हात छोडेरै कुदाउँछ यार। आम्मा, हावाले त डह्रो हान्छ त माया फेरि। यो मान्छेले चाहिँ यसरी हात छोडेरै मेचीदेखि महाकाली हान्छ जस्तो लागिरहेछ हौ। एउटा रेकर्ड बनाउँछ अब मान्छेले। मेची महाकालीको रेकर्ड नबनाई बनाउँछ जस्तो छ, हातैले नपक्रिकन। अरे वकिल साहब त आएन त यार, यति ढिलो हिँड्दा पनि। केटो गल्यो के हो साह्रै। ओ अलि छिटो आऊ छिटो। केटो गलेर फाँक बस्दछ यार। तर धन्न बिचरा हानेकै हो आज हाम्रो चाहिँ, डरै हानेको हो, उकालो ओह्रालो। खतरा गीत गाउँदैछ त केटाले। बाँदर चाहिँ भएको छन् होला यार। अलिक बिस्तारै हिँड त भाइ, वकिल आउनै सकेन यार।
वकिलसँगै तान्दै लानुपर्छ। साह्रो भयो? साह्रो भयो? ठिक छ, ठिक छ। यतिको नर्मलै हो। ल, एउटा ऊ थियो।
कसरी खोल्ने हो दाइ?
हेलो। आमा, जय नेपाल है कान्छीहरू। नचिनेको? खैरे जस्तै देख्यो होला कि हौ बहिनीहरूले। गएर ऊ यहाँ बस्ने? हेलो, आदङले। बस होला नि केटो। लाग्ने? ल, ल, बाटिउँ ल।